अन्तत यसरी पत्ता लाग्यो नेपालमा यति ठुलो पेट्रोलियम पदार्थको भण्डार। चिनिया सरकारले नेपाललाई दियो यति ठुलो खुसीको खबर। चिनिया सरकार नै दैलेख पुगेर नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण यसरी सुरु गर्यो। नेपालमा पेट्रोलियम पदार्थ रहेको चिनिया विज्ञ टोलीले यसरी पुष्टि गर्दै नेपालमा अथाह मात्रामा पेट्रोलियम पदार्थ हुन सक्ने चिनिया पक्षको खुलासा। नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण भएसँगै छिमेकी राष्ट्र भारतमा चल्यो खैलाबैला। दिल्लीमा बन्यो हेडलाइन, नेपालको पेट्रोल अब भारतलाई बेच्न सकिने। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै खुसीको खबर छ। भिडियो जति सक्दो सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनुहोला। नेपालमा कति धेरै पेट्रोल छ त, कति वर्षसम्म आयु छ त नेपाली पेट्रोलको, नेपालमा कति समयसम्म पेट्रोलियम पदार्थ अन्वेषण गर्न सकिन्छ त भन्ने विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर रहनेछ। खबर अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। आउँ सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणको ड्रिलको काम सुरु भएको छ। आइतबार सङ्घीय सरकारको उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पेट्रोलियम पदार्थको अन्वेषणको बेला ड्रिलिङको कार्य उद्घाटन समेत गरेका हुन्। सो अवसरमा मन्त्री भण्डारीले देशमा भएको थुप्रै खानीहरू अध्ययन र अनुसन्धान गरी उत्खनन गर्न नेपाल सरकार लागि परेको पनि बताएका छन्। दैलेखमा पेट्रोलियम पदार्थ पुष्टि भएमा देशलाई आर्थिक रूपमा ठूलो टेवा पुग्ने र पेट्रोलियम पदार्थको आयात होइन निर्यात गर्ने मुलुकहरूको रूपमा नेपाल चिनिने मन्त्री भण्डारीले बताएका छन्। विक्रम सम्वत 2067 असोजदेखि पेट्रोलियम पदार्थको अन्वेषणको काम सुरु गरिएको थियो। चीनबाट आवश्यक उपकरण अन्वेषण स्थलसम्म ल्याएर अन्तिम ड्रिलिङ सर्भेको काम सुरु भएको छ। अन्वेषण परियोजनाको 24 घण्टा 3 चरणमा समय विभाजन गरी काम गर्ने जनाइएको छ। काम सुरु भएपछि सशस्त्र प्रहरी बलले सुरक्षा दिने व्यवस्था समेत रहेको छ। अब अन्तिम परिणाम सहितको अन्वेषण भएकाले दैलेखमा कति क्षमता भण्डारणको पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लाग्ने र गहिराईमा पनि मापन हुने भूगर्भ तथा अनुसन्धान विभाग र पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश नापितले बताउनु भएको छ। 4 महिनामा सम्पन्न हुने मुख्य ड्रिल यो स्थानमा पेट्रोलियम पदार्थ वा ग्यास भए नभएको पुष्टि हुनेछ। ड्रिलिङपछि पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने वा नसकिने विषयको अन्तिम नतिजा आउने बताइएको छ। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणका लागि खानी तथा भूगर्भ विभाग र चिनिया जियोलोजिकल सर्भे टोलीले कामलाई अगाडि बढाएको छ। चिनिया सरकारको जियोलोजिकल सर्भे तथा आर्थिक प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम अन्वेषणको काम धमाधम चलिरहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार निर्माणसँगै सर्भेको काम अगाडि बढेको हो। पेट्रोलियम अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ। विभिन्न चरणको सर्भेपछि गत आइतबार अन्वेषणको बेला ड्रिलिङ सुरु गरिएको छ। नेपाल सरकार र चीन सरकारबीच सम्पन्न सम्झौता बमोजिम China Aid on Oil and Gas Resource Survey Project अन्तर्गत खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्भे CGS तथा सिभु ड्रिल इन्जिनियरिङ कम्पनीबाट ड्रिलको काम सुरु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले हालसालै मात्र ड्रिलिङ कार्यको उद्घाटन गरेका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई उक्त कार्य गर्न हौसला समेत दिँदै शुभकामना व्यक्त गरेका छन्। पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण तथा उत्खननका लागि आवश्यक पर्ने सम्पूर्ण निर्माण जडान गरिएसँगै अन्वेषणको ड्रिलिङको काम सुरु भएको हो। पेट्रोलियम पदार्थको अन्वेषण ड्रिलिङको उद्घाटनमा भण्डारीले पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खनन भएमा मुलुक आर्थिक समृद्धितर्फ अगाडि बढ्ने र देशभित्र यस्ता थुप्रै खानीहरू भएको र यस खानीहरूलाई निरन्तरता दिन सके नेपाल अन्य देशहरूभन्दा छिटै विकास हुने बताइएको छ।
दैलेखमा पेट्रोलियम पदार्थ भएको पुष्टिमा देशलाई आर्थिक रूपमा ठूलो टेवा पुग्नेछ। यसले नेपाल पेट्रोलियम पदार्थको आयात होइन निर्यात गर्नेमा पनि अरू मुलुकहरू सरह नेपाललाई चिनिनेछ। 4000 मिटर गहिराईमा ड्रिलिङ गरिँदै र पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत उपकरण जडानपछि ड्रिलको काम सुरु भएको हो। खानी तथा भूगर्भ विभागमा पेट्रोलियम पदार्थ तथा अन्वेषण प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितले हाल चिनिया प्राविधिक सहितको टोली अन्वेषण स्थलमा खटिएका छन्। अबको 4000 मिटरसम्म जमिनमुनि ड्रिल गरिनेछ। उक्त ड्रिलपछि व्यावसायिक रूपमा निकाल्न मिल्छ वा मिल्दैन भन्ने कुरा यकिन हुने पनि बताएका छन्। हालसम्म ध्यानले 3500 देखि 4000 मिटरसम्म जाँच पेट्रोलियम पदार्थ पत्ता लाग्ने सम्भावना आवश्यक कामहरू सुरु भएकाले हाल चलिरहेको ड्रिलपछि परिमाणिक व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन थाहा हुन्छ। यहाँ पेट्रोल तेल छ या छैन, ग्यास छ या छैन भन्ने कुरा पत्ता लाग्छ, नापितले भने। ड्रिलको काम सुरु भएको छ, 4-5 महिना भित्र पुरा हुनेछ, नापितले भने। नापितका अनुसार पेट्रोलियम अन्वेषण परियोजना अन्तर्गत अन्तिम ड्रिलको लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू आइसकेको बताएका छन्। अन्वेषण अन्तर्गत ड्रिलिङ गर्न चाहिने सम्पूर्ण उपकरणहरू आइसकेका छन्। आवश्यक पूर्वाधारहरू निर्माण सकिएपछि मात्रै ड्रिलको काम सुरु गरिएको हो, नापितले भने। नापितका अनुसार हालसम्म 53 मिटर ड्रिलको काम सकिएको छ। दैलेखमा सयौं वर्षदेखि जमिनमै ग्यास बल्दै आइरहेको छ। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको छ। यो नै प्राविधिक हिसाबले पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाण बनेको पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख नापितले बताउनु भएको छ। सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ। पादुकदेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्थामा भेटिएको हो। यसैलाई नै पुष्टि मानेर अब कति गहिराईमा कुन कुन ठाउँमा छ र कति परिमाणमा छ भन्ने विषयमा प्राविधिक तथा आर्थिक हिसाबले उपयुक्तता छ या छैन भन्ने विषयमा अध्ययन हुने र अनुसन्धान गर्नुपर्ने बताइएको छ। यही अध्ययन अनुसारका लागि कार्यहरू अहिले भइरहेको हो, उनले भने। यसअघि गरिएको सर्वेबाट पेट्रोलियम पदार्थ ग्यास हुन सक्ने सम्भावनाबारे पत्ता लागेको थियो। अबको चरण विस्तृत रूपमा परिणाम र गुणस्तरीय यकिन हुने बताइएको छ। नेपालको चुरे पहाडको केही भूभाग र तराईका भागमा पनि पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र मानिन्छ। सोही अनुसार खानी तथा भूगर्भ विभागले अध्ययन अनुसन्धान कार्यहरू गरिरहेको छ। नेपालमा पेट्रोलियम सम्बन्धी व्यवस्था गर्न बनेको नेपालको पेट्रोलियम ऐन 2040 2041 सालमा पेट्रोलियम नियमावली समेत ल्याइएको थियो। पेट्रोलियम अन्वेषण तथा प्रवर्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितले भन्छन्, ऐन र नियमावली आएपछि खानी तथा भूगर्भ विभागले अन्तर्राष्ट्रिय कम्पनीहरूसँग सम्झौता गरेर पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रहरूमा विभिन्न अध्ययन, अनुसन्धान तथा सर्वेका कामहरू अघि बढाएको हो। नापितका अनुसार मोरङको बाहुनीमा पेट्रोलियम पदार्थको अन्वेषण भएको थियो। त्यहाँ झन्डै 3500 मिटरसम्म ड्रिल गरिएको देखिन्छ। ड्रिलको कार्यक्रममा त्यहाँ पेट्रोलियम पदार्थ पत्ता लागेन, नापितले भने। मोरङसहित चुरे पहाडको भूभागमा केही स्थानमा, तराईका भागहरूमा पनि केही स्थानमा तेल अन्वेषण तथा उत्खननका लागि सम्भवतः अध्ययनसँगै काम अगाडि बढेको पनि उनले बताएका छन्। दैलेखको धार्मिक र पुरातात्विक एवं सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक जिल्ला हो। यहाँ रहेको पञ्चकोशी तीर्थस्थल क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। नेपालकै प्रसिद्धि पञ्चकोशी तीर्थस्थल श्रीस्थान, नाभिस्थान र पादुका ज्वाला बलिरहेको छ। यहाँ बग्ने खोलाको पानीमाथि आगो बल्ने बताएका छन्। स्थानीय बासिन्दाका अनुसार नेपालमा नै पेट्रोलियम पदार्थको अन्वेषण हुन सके स्थानीय बासिन्दाहरू धेरै खुसी हुने बताएका छन्। नेपाल नै आर्थिक विकासले अगाडि बढ्ने र नेपालको क्षेत्र विकास हुने बताएका छन्। दर्शक नमस्कार।